चाहिँ सुरु भयो है।
म कुमार पौडेल, ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशको उपाध्यक्ष।
वीरेन्द्र दाई।
म वीरेन्द्र कुमार लामा, म नेपाल कारखाना श्रमिक सङ्घको जिल्ला अध्यक्ष।
हाम्रो प्रदेशको पहिलाको पूर्व निवर्तमान उपाध्यक्ष पनि हो।
जय नेपाल, म नवराज उप्रेती, बागमती प्रदेश कार्य समिति सदस्य।
फेरि आयो, फेरि आयो।
जय नेपाल, लासो फ्याफुल्ला। म सुमिता समेरा, घर फेरि गाउँपालिका वडा नम्बर 1, अनि म पार्टीको सचिव पनि हो र जिल्ला समन्वय समिति मकवानपुरको सदस्य।
सम्पूर्णमा जय नेपाल। मेरो नाम सीता केसी, म नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशको महिला उपाध्यक्ष, नेपाल गृह श्रमिक सङ्घको चाहिँ केन्द्रीय उपमहासचिव हो। बहिनी रविना आएको, त्यो परिचय गर्छु भन्दा मात्रै गइहाल्छ।
तारा कार्की, घर मेरो हेटौँडा 10 टिसेन रोड। अब पार्टीको भन्नुपर्छ कि पेटको मात्रै भन्नु?
जे जे छ त्यो भन्नुपर्छ आज त।
नेपाल ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय सदस्य र नेपाली काङ्ग्रेस मकवानपुर जिल्ला सदस्य, महिला विभागको संयोजक। अब यति मात्रै भनौँ होला, अरू त नभनौँ।
हेलो, जय नेपाल।
सम्पूर्णमा जय नेपाल। म चाहिँ रमेश कार्की, घर यहाँ हेटौँडा 10। सभापति हाम्रो अहिले सबै कुरो म पूर्व पार्टीको जिल्ला कमिटी सदस्य, महाधिवेशन प्रतिनिधि र अहिले चाहिँ क्षेत्रीय सभापतिको उपविजेता, वडा अध्यक्षको पनि हेटौँडा उपमहानगरपालिका 10मा उठाएको थिएँ, अलिकति भोट पुगेन।
तिनीहरू चाहिँ योसँग रुष्ट भएर
जय नेपाल। म इम्तियाज खान, बसाइ मकवानपुर जिल्लामा बसबास गरेको शान्तिनगर उपमहानगरपालिका 5 मा बसबास छ। पद बागमती प्रदेश 3 नम्बर बागमती प्रदेशको
21 गते कार्यक्रम राखेको 21 गते
आबद्ध सङ्गठन हाम्रो नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ काउन्टद्वारा मैले काम गर्दै आउँदा अहिले जिल्लाको ट्रेड युनियनमा सदस्यमा उपाध्यक्षमा बसेर काम गरेर अहिले 3 नम्बर प्रदेश बागमती प्रदेशको सदस्य भएर काम गरिरहेको छु। नाम मेरो इम्तियाज खान, नाम चाहिँ भनिएन, नाम इम्तियाज खान, त्यति भन्दै मेरो।
नमस्कार, मेरो नाम शङ्कर नेउपाने, मेरो घर चाहिँ मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 बस्छु र म योभन्दा पहिला नेपाल ट्रेड युनियन महासङ्घ चितवनसँग आबद्ध रहेर अधिकांश साथीहरूसँग मैले देखेकै चिनेकै पनि छु र सँगै भनौँ जेटिसो कार्यक्रम हुँदा सँगै भेटघाट कार्यक्रम हुन्थ्यो र अनि अहिले चाहिँ त्यहाँ 2007 मैले भन्नै पर्ने कुरा चाहिँ 2077मा पालिका स्तरीय गाउँपालिका स्तरीय श्रम ऐन बनायो र त्यहाँ केही कमी कमजोरी त्यो पछि भए र अहिले त्यो ऐनलाई कार्यान्वयन गरिदिनुहोस् भनेर अहिले निर्वाचित भनौँ न हाम्रो पालिका अध्यक्षज्यूसँग पटक पटक हामीले भन्दा पनि त्यो कुरा सुनाइ पनि कम नै भइरहेछ र गढी गाउँपालिकाबाट पनि योगदानमा आधारित समाज सुरक्षा कोषमा आबद्ध गराइदिनुहोस् भनेर पटक पटक भन्दा पनि हाम्रो पालिका अध्यक्ष दोरे सरले अलिकति सुनाइ कम भयो कि जस्तो मलाई महसुस भइरहेछ र यो विषयमा पनि यहाँहरूले अलिकति उहाँसँग समन्वय गरिदिनु हुन र अन्य पालिकामा पनि अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई योगदानमा आधारित समाज सुरक्षा कोषमा आबद्ध गराउन अन्य पालिकालाई पनि यो जिल्ला कार्य समितिले सहयोग गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस् त, नमस्कार।
जय नेपाल, म सरस्वती श्रेष्ठ, हेलापाली चाइनाबाट यो नेपाल ट्रेड युनियन काङ्ग्रेसको महिला उपाध्यक्ष।
पदै विशेष।
नमस्कार, म रमेश खनाल, चितवन निवासी, यो बागमती प्रदेश उपाध्यक्ष।
नमस्कार, मेरो नाम राजेश पालिके, मेरो घर चाहिँ पोखरा हो र म ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय उपाध्यक्ष। अनि अनौपचारिक क्षेत्र हेर्छु।
जय नेपाल, म गणेश भट्टराई, ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशको अध्यक्ष, पेसा चाहिँ शिक्षक हो। मेरो जिल्ला चाहिँ सिन्धुपाल्चोक हो, बसाइ काठमाडौँ हो। अनि म सभापतिलाई एउटा अनुरोध पनि गर्छु, हामीले चाहिँ प्रदेशको परिचय गर्नु छ दाजु, ट्रेड युनियन कङ्ग्रेसको प्रदेशको, त्यसले मकवानपुर राजधानी भएको हुनाले दाइले सघाउनु पऱ्यो, यहीँ गर्ने हाम्रो अनुरोध छ। धन्यवाद, जय नेपाल।
नमस्कार, जय नेपाल। म उदय लामा, घर रामेछाप, नेपाल ट्रेड युनियन कङ्ग्रेसको सहसचिव।
ठिक छ, क्लियर छ। आज नीति बनाउने क्रममा यो अब यो नीति तथा कार्यक्रम आउँदैछ बागमती प्रदेशको, सरकारको त आइसक्यो, पास भइसक्यो केन्द्रको त। अब यसमा पनि अब ट्रेड युनियन सम्बन्धी तपाईँहरूले के राख्न सकिन्छ भन्ने यसो सल्लाह अहिले मौका छ, के गर्न सकिन्छ, अनौपचारिक क्षेत्रलाई के गर्न सकिन्छ होइन, अब चाहिँ औपचारिक क्षेत्रको सन्दर्भमा कहाँनिर के गर्न सकिन्छ होइन, यो बिमा सम्बन्धीमा सामाजिक सुरक्षाको सन्दर्भमा के गर्न सकिन्छ, सरकारले निर्देशन गर्न सकिन्छ नि पालिकाहरूलाई पोलिसी बनाएर होइन, यो वर्ष यति गर्नु, यो वर्ष यति गर्नु, अथवा यसरी क्रमबद्ध रूपमा यति पर्सेन्टले बढ्दै जाने गरी होइन।
हजुर
जस्तै एउटा गाउँपालिकामा 50 जना सुरु गर्यो भने अर्को वर्ष 10%ले वृद्धि हुने भनेर छनौट गर्ने विधिहरू होइन, अनौपचारिक क्षेत्रको चाहिँ कृषि क्षेत्रको होइन, मजदुर क्षेत्रको के के गर्न सकिन्छ भनेर अब पालिकामा त बजेट हुन्छ हेर्नुहोस् होइन, निजी क्षेत्रभन्दा पनि सरकारमै हामीले फोकस गर्नु पऱ्यो कि गाउँपालिकामा यत्रो बजेट जान्छ, अलिकति तपाईँको 20 लाख रुपियाँ छुट्याइदिएपछि पुगिहाल्छ एक वर्षलाई, 20 लाख छुट्यायो हुने रहेछ कि।
हजुर
भीमफेदीले चाहिँ अहिले
भीमफेदीले त्यही 32 लाख छुट्याएको छ अहिले, 32-33 लाख छुट्याएको छ, 200 जनालाई भनेको छ।
के
नसक्ने होइन होइन, अब यहाँ हामी काङ्ग्रेसै हुनुहुन्छ, साथीभाइहरू नै हुनुहुन्छ, नसक्ने चाहिँ होइन होइन, यो मनोबल इच्छा चाहियो कि।
सबैभन्दा चाहिँ
मान्छेलाई इच्छा मनोबल
सभापतिज्यू अहिले यो सम्झौताले जुन कुरो राख्नुभएको छ त्यो महत्त्वपूर्ण छ कि जस्तो गाउँपालिका पालिका स्तरीय जुन एउटा कानुन बनायो त्यहाँ होइन, त्यो कानुन त बनायो तर त्यो लागू हुन सकेन कि। हो त्यसलाई चाहिँ अलिक प्राथमिकता दिने त्यहाँ श्रमिकहरूले समेट्न सकिन्थ्यो। हामीलाई त्यो बढीभन्दा बढी समेट्न सके राम्रो हो होइन समेत।
यसो गरौँ न, यसो ट्रेड युनियनले हजुरले प्रदेश स्तरबाट निर्णय गरेर एउटा पत्र
दुईटा दुईटा चाहिँ हाम्रो मुद्दा के छ भन्दा एउटा चाहिँ पञ्जीकरण भएपछि बल्ल यहाँको यो मजदुर भन्ने थाहा भयो, त्यसपछि त्यसलाई सामाजिक सुरक्षामा लग्यो भने धेरै समस्या समाधान हुन्छ।
हो
तपाईँलाई त्यो गर्नु पायो भने चाहिँ यहाँ बुद्ध दाइले खोज्दै हुनुहुन्छ, बुद्ध दाइको कोठामा छ नि त कुरा।
कता जा
पहिला दुईवटा कुरा मुद्दा चाहिँ एड्रेस गऱ्यो भने अनि जोड्दै जोड्दै जान्छ। अनि पालिकाबाटै त्यो अहिले हामीले भन्यौँ नि स्वरोजगारको र अनौपचारिकको चाहिँ के समस्या छ भने अब आफैले लगानी गरेर आउँछ, अनि आफै मजदुर पनि हुन्छ स्वरोजगार भएपछि, अनि सामाजिक सुरक्षामा जोड्ने बेलामा चाहिँ पालिकाले जोडिदियो भने अनि चाहिँ सजिलैसँग सुविधाहरू पाउँथ्यो।
हो हो
अरू अरू दाइ भन्नु केही कुराहरू।
कस्तो छ भने यो अनौपचारिक क्षेत्रको दुई किसिमको मान्छेहरू छन् अनौपचारिक क्षेत्रमा।
कुर्सी ल्याउनु न, पुगेन
क्षेत्र भनेको आफैले काम गरेर आफै मालिक आफै मजदुर सबै आफै हुने। र उनीहरूलाई के छ भन्दाखेरि जति पनि सामाजिक सुरक्षामा जाने पैसा हो सबै उनीहरू आफैले तिर्ने हो उनीहरूको।
ए हस्
र उनीहरूलाई सिफारिस चाहिँ वडाबाट सिफारिस चाहिँ चाहिन्छ। सिफारिस चाहिने भएको हुनाले उनीहरूको पनि रजिस्ट्रेसन चाहिँ श्रमिक रजिस्ट्रेसन चाहिँ वडामा हुनु पर्यो। वडामा रजिस्ट्रेसन नभइकन त वडाले सिफारिस दिँदैन फेरि, होइन? त्यत्तिकै सिफारिस दिन गाह्रो मान्छ। तर दिनु त दिइरहेछ कतिपय ठाउँमा वडाको आफ्नो मान्छे चिने जानेको मान्छे भयो भने सिफारिस दिएर सामाजिक सुरक्षामा जाने व्यवस्था उहाँहरूको छ, भइरहेछ त्यस्तो कुरो, होइन? पोखरामा पनि प्रशस्त भइरहेछ त्यस्तो, होइन? र काठमाडौँमा पनि भइरहेछ त्यो कुरा। काठमाडौँले त काठमाडौँ नगर महानगरले त के गरिदियो भने त्यो जसको घरमा बहालो बसिरहेछ त्यो मान्छेले सिफारिस गरिदियो भने वडामा चाहिँ वडाबाट सिफारिस लिएर उहाँहरूमा उमा चाहिँ स्वरोजगार सामाजिक सुरक्षामा जाने त्यो व्यवस्था महानगरपालिकाले गरेको छ, होइन? त्यस्तो किसिमको व्यवस्था स्वरोजगारमा छ। अनि स्वरोजगारभन्दा बाहिर काम गर्ने जस्तै दुई चारजना मान्छेहरू राखेर काम गर्ने अनौपचारिक रूपमा काम गरिरहेका छन् भने खास गरेर त्यो चाहिँ सिलाइ बुनाइदेखि लिएर अन्य चाहिँ गार्मेन्ट्सहरू भयो, होइन? घरमै बसेर कलमा सिलाउने मान्छे राखेर गर्ने काम, यस्ता मान्छेहरू अनौपचारिक क्षेत्रका मान्छेहरूलाई मुख्य समस्या भनेको उहाँहरूलाई हो। उहाँहरूलाई के भने आफ्नो राख्ने पैसा त राख्न सक्नुहुन्छ, तर रोजगारदाताले उहाँ राख्नुपर्ने पैसा रोजगारदाताले राखिदिनु हुँदैन। अनि तिनीहरूलाई सरकारले चाहिँ त्यस्ता
त्यही हो।
श्रमिकहरूको लागि सरकारले सङ्घीय स्तरबाटै बजेट छुट्याएर उनीहरूलाई सामाजिक सुरक्षामा लैजाने भन्ने पोलिसी सङ्घीय सरकारको छ। अब त्यसमा चाहिँ प्रादेशिक सरकारले पनि त्यसमा सहयोग गर्ने भनेको छ।
होइन। तर अब यहाँ चाहिँ बजेटको कुरा आयो, बजेटसँगै सरकारले नछुट्याइन्जेल प्रदेशले पनि छुट्याएन बजेट। तर पोखरामा के गरेछ भने गण्डकी प्रदेशले चाहिँ करिब 5 करोड रुपियाँ चाहिँ छुट्याइदिएछ त्यसको लागि भनेर, होइन। त्यो स्वरोजगार अनौपचारिक क्षेत्रको लागि भनेर त्यति पैसा छुट्याइदिएको छ, तर त्यो लागू गर्न सकेका छैन। त्यहाँ पनि कस्तोलाई दिने कसरी दिने भन्ने विषयमा उहाँहरूको चाहिँ अझै हुन सकेका छैन, निरूपण हुन सकेका छैन। र त्यहाँ चाहिँ हामी पनि यही अभियान सुरु गरिरहेको छौँ पोखरामा पनि कि रजिस्टर पहिला त श्रम रजिस्टर श्रम डेस्क खडा हुनु पऱ्यो, हरेक वडामा चाहिँ श्रम डेस्क हुनु पऱ्यो र त्यहाँ श्रम डेस्कमा हाम्रो श्रमिकहरू रजिस्ट्रेसन गरेपछि अनि मात्र चाहिँ त्यो सामाजिक सुरक्षा कसरी जाने, अब त्यसलाई कसरी वडाले लागू गर्ने भन्दाखेरि मैले अघि नै एउटा कुरा के भन्यो भने अहिले तुरुन्तै सबै भएको श्रमिकहरू सबैलाई दिन नसक्यो भने पनि पार्ट वाइज कति सक्छ त अहिले यो वर्ष चाहिँ यतिजना व्यक्तिलाई चाहिँ सामाजिक सुरक्षामा लैजाने भन्ने एउटा योजना तयार गरेर त्यो अनुसार चाहिँ गयो भने चाहिँ पछिसम्म जाँदाखेरि सबै श्रमिकहरू रजिस्टर हुन सक्छ भन्ने मान्यता हो। त्यसरी सामाजिक सुरक्षालाई अगाडि लैजाने भन्ने कुरा हो र यही नै हो सामाजिक सुरक्षाको खास। अहिले आयो औपचारिक क्षेत्रमा, औपचारिक क्षेत्रमा चाहिँ त छँदैछ होइन, औपचारिक क्षेत्रभित्र पनि अनौपचारिक चाहिँ श्रमिकहरू छन्, तिनीहरूको लागि अहिले नेपाल सरकारले छुट्टै चाहिँ सामाजिक सुरक्षाको लैजाने भनेर छुट्टै निर्णय गरेको छ। अहिले भने जस्तै कतिपय ड्राइभरहरू चाहिँ छन् नि त, यो चाहिँ अस्थायी ड्राइभरहरू, करारका ड्राइभरहरू त सरकारी क्षेत्रमा पनि छ होइन, त्यही सिंहदरबारमा त्यही काम गर्ने अस्थायी चाहिँ त्यो ड्राइभरहरूलाई चाहिँ सामाजिक सुरक्षा नलगेको कारणले गर्दाखेरि प्रचण्ड सरकार हुँदाखेरि कति ठुलो विरोध भयो होइन।
एउटा कुर्सी ल्याउनु पर्यो, के यहाँ पठाइदिनु
विरोध भएर अहिले चाहिँ सरकारले त्यो
बोलेर
सबैलाई चाहिँ अहिले सामाजिक सुरक्षामा लैजाने व्यवस्था सरकारले गर्यो। यसकारण अब अहिले हामी के चाहिरहेको छौँ भने पालिका स्तरमा नै हामी फोकस गरिराखेका छौँ र पालिका स्तरमा
कुर्सी।
हाम्रो स्थानीय तहका चाहिँ साथीहरू छन्, स्थानीय तहमा हाम्रो युनियन छ,
एसी छ त किन फाइन खोले सभापतिज्यू?
स्थानीय तह युनियन पनि हाम्रो छ अहिले होइन। स्थानीय त्यो तह गठन गर्ने अनि त्यसबाट चाहिँ स्थानीय तहले चाहिँ आफ्नो श्रमिकहरूलाई पञ्जीकृत गराउने भन्ने चाहिँ हाम्रो अहिले माथिल्लो लेभलबाटै त्यो प्रयास चाहिँ भइरहेछ। त्यो अनुसार एमजीले पनि काम गर्दै हुनुहुन्छ जस्तो लाग्छ होइन।
काम गर्न खोजेको साथ पाएन कतैको प्रत्यक्ष यो पहिलोचोटि अब उहाँ गढीमा हुन्छ, उहाँको अध्यक्षतामा चाहिँ गठन गरिन्छ।
साथ त मिलाऊ।
उहाँ भर्खर एमालेबाट आउनु भएको होइन, उहाँ एमालेबाट आए पनि माओवादीबाट आए पनि जसले काम गर्यो त्यसैलाई
तर वडा अध्यक्षहरूको ठुलो हात हुन्छ, वडा अध्यक्षहरूले यसलाई सहमति दिनुपर्ने हुन्छ।
यस्तो वडा अध्यक्षहरू पनि हो। अरू कुरा चाहिँ यो पहिला सुरु त यो यसको चाहिँ यो क्लियर हुनुपर्छ। वडा अध्यक्षहरू उनीहरूले हतपति यसलाई लागु नै गर्न सक्दैन होइन।
त्यही सबभन्दा ठुलो समस्या भनेको
क्लियर के भन्छ भने पञ्जीकरण गर्ने कसरी पहिला उनीहरूले बुझ्नु पर्यो, कस्तो लेभलको मान्छेलाई पञ्जीकरण गर्ने, कुन खालको मान्छेलाई पञ्जीकरण गर्ने, किनभने यो त कन्टिन्यू यो त लाइफ चाहिँ एन्डिङसम्म, लाइफ एन्डिङसम्म चल्ने प्रोसेस हो नि त।
धेरै धेरै लाइफ लङ चाहिँ लाइफ लङ दिनुपर्ने हुन्छ।
यो त सामाजिक सुरक्षा भने त लाइफ एन्डिङसम्म चल्ने कुरा हो नि त।
हो
किनभने एउटा वडाले 10 जना चाहिँ तपाईँको चाहिँ पञ्जीकरण गर्यो भने प्रत्येक वर्ष उसलाई 11% पैसा हालिदिनु पर्ने।
पऱ्यो
11% भनेको चाहिँ उसको अब 17,000 9
होइन। 9.37
9.37%
उसको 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 चाहिँ के छ भने
37।
9.37
तलब मापन भनेको सरकारले तोकेको 17,300 होइन। 17,300मा उसले चाहिँ 9 पोइन्ट कति पर्सेन्ट उसले हाल्नै पर्छ वडाले।
त्यसो गरे नि हुन्छ, त्यसलाई चाहिँ स्केल बढाउ गरे नि हुन्छ, त्यो त भत्तासहितको हो होइन।
त्यो भत्तासहित हो।
10,000 चाहिँ 800 उसबाट चाहिँ कति
10,000 गऱ्यो भने पनि 10,000बाट 9% भनेको 900 त आइगयो लमसममा।
900 800 900
900 आयो, 900 त हरेक वर्ष उसले छुट्याउनै पर्ने भयो।
त्यो श्रमिकको लागि छुट्याउनु पर्यो।
10जना भने 9,000 त छुट्याउनै पर्ने भयो।